दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। यो हो जनआवाज न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ, किनभने हामी देशभित्रको विथिति, भ्रष्टाचार र पछिल्लो राजनीतिक विषयहरू कसरी चलिरहेको छ त, आखिर यो देश विदेशमा रहेको आज कहाँ के हुँदैछ र दिनभर कसरी चल्दैछ त, आज नेपालको राजनीतिमा कस्तो खालको भुमरी आउँदैछ, यसबारेमा पनि जानकारी दिनेछौँ। यति बेला चाइना पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कस्तो खालको वज्रपात आइलाग्यो त, आखिर चाइनाले र इन्डियाले किन नेपाललाई पेलिरहेको छ, हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले खास त्यो बुदामा किन बोल्न सकेनन् त, त्यो कुरा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। रवि लामिछाने सम्बन्धी पनि आजको न्युज निकै महत्त्वपूर्ण रहेको छ भने जीवी राई पनि 2 दिनभित्र नेपाल ल्याउने भनेको अल्टिमेटममा के भइरहेको छ त, यसबारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। तसर्थ दर्शक महानुभावहरू, यति बेला उपनिर्वाचन हुन लागिरहेको रूपन्देही 3 को उपनिर्वाचनमा यति बेला दलहरू आफ्नै आफ्नै तरिकाले भिड्दैछन्। कुन पार्टीले कुन उम्मेद्वार उठायो त, कस्ता उम्मेद्वार उठायो र रासपाको एजेन्डाका उम्मेद्वार थापा कस्ता व्यक्ति हुन् र थापा विरुद्ध परेको मुद्दा के हो, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्न गइरहेका छौँ। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म जनआवाज न्युज नेटवर्कलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला, ताकि हामीले दिने नयाँ ताजा समाचार अपडेटहरू सबभन्दा पहिला सिधा तपाईँकोमा आइपुगोस् नोटिफिकेसन। अब सुरु गरौँ पहिलो र विशेष खबरबाट। दर्शक महानुभावहरू, डाक्टर लेखजङले सार्वजनिक गरे पहिलो श्रीमतीसँगको डिभोर्स भइसकेको कागजात पेश गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 3 मा हुन लागेको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार डाक्टर लेखजङ थापाले पहिलो श्रीमतीसँग डिभोर्स भइसकेको कागजात सार्वजनिक गरेका छन्। डाक्टर थापाले 2079 माघ 15 गते जिल्ला अदालत रूपन्देहीमा न्यायाधीश उमेश कोइरालाको इजलासमा सम्बन्ध विच्छेद गरेको मिलापत्र गरेको समेत कागजपत्र यति बेला उनले सार्वजनिक गरेका छन्। डाक्टर थापा रासपाबाट 9 जना आकांक्षीहरू मध्ये उम्मेद्वार बनेपछि उनी बारे बहुविवाहको समाचारहरू सार्वजनिक भएको थियो। अदालती कागजात फेसबुक मार्फत सार्वजनिक गर्दै थापाले लेखेका छन्, परिस्थितिका कारण मैले जीवनमा 2 पटक बिहे गरेको कुरा पनि सत्य हो। त्यही सत्य कुरालाई मैले लुकाउन सकेको छैन। एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि भएको हो र त्यो भन्दा ठूलो सत्य सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको डाक्टर थापाको बहुविवाहबारे उम्मेद्वार छनौट प्रक्रियामै समस्या सूचना आएपछि पार्टीले अफिलिएट टिमले के भइरहेको छ भन्दै अनुसन्धान गर्न खोजेको थियो र थापालाई आफ्नो विवरण सार्वजनिक गर्न भनेको थियो। पार्टीको आन्तरिक रूपमा पनि उम्मेद्वार छनौट प्रक्रिया सुरु भएपछि कै उनको बहुविवाहको सूचना पनि पार्टीमा आएको थियो। हामीले त्यसबारेमा फेरि फेरि सोधेका थियौँ, के हो कुरो भन्दा मैले बहुविवाह गरेको हुँ, तर मैले कसैलाई मारेको छैन, ढाँटेको छैन, तर बहुविवाह मेरो त्यस्तै कारणले भएको भन्दै यति बेला रासपाका नेता अहिले रूपन्देही उपनिर्वाचन हुन लागेको ठाउँमा उनी नेता चयन भएका छन्। लेखजङकी कान्छी श्रीमती मुना शर्मा पौडेलको बस्ती काठमाडौँ बस्छिन् भने महामन्त्री बुर्लाकोटीले भनेका छन्, बहुविवाह अन्य अन्त्य भएको विषयलाई अनावश्यक उछाल्नु पर्ने, अफवाह फैलाउनु पर्ने समेत नभएको बताएका छन्। पहिलो पत्नीबाट जन्मिएको बच्चा पनि लेखजङसँगै रहेकाले सौहार्दपूर्ण सम्बन्ध हुन स्वाभाविक भएको उनको तर्क छ। डिभोर्स हुने बित्तिकै झैझगडा नै गर्नुपर्ने, बोलचाल र मित्रता नहुने भन्ने कुरा हुँदैन। यही मान्यताबाट हामी हट्नु पर्दछ। अहिलेको समाजमा त्यस्तो हुन पनि सक्छ, तर पनि त्यसलाई चिरफार गरेर अगाडि जानु पर्दछ। सिद्धार्थनगर वडा नम्बर 9 अल्छनपुरका लेखराज जङ्गलाई रासपाले शुक्रबार र शनिबार सञ्चालन गरेको प्राइमेरी इलेक्सनको मत र अरू प्रक्रियाका आधारमा उम्मेद्वार बनाउने निर्णय गरेको थियो। 2080 असार 7 गते पार्टी सदस्यको आवेदन फर्म भरेका थापाले सदस्यता भने प्राविधिकका कारण 2082मा मात्र प्रमाणीकरण गरेको पार्टीले जनाएको छ। त्यसअघि कुनै 2079 सालको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टी नाउपाबाट लुम्बिनी प्रदेश सभामा समानुपातिक सांसदको सूचीमा समेत परेका थिए। गरी उपनिर्वाचन हुन लागेको रूपन्देही 3 को उपनिर्वाचनमा कसले मार्ला त बाजी भन्नेमा पनि यति बेला निकै चर्चाहरू चल्न थालिसकेको छ। चिया पसल चौपारीदेखि ठुला ठुला भवनसम्म पनि यसको चर्चा चल्न थालेको छ। यति बेला उपनिर्वाचनमा रासपाले भने आफ्नो उम्मेद्वार सार्वजनिक गरिसकेको छ भने अरू पार्टीले भित्रभित्रै सरसल्लाह गरिरहेका छन्, तर अहिलेसम्म भने पार्टीको उम्मेद्वार अहिलेसम्म छनौट भने गर्न सकिरहेका छैनन्। हुन सक्छ यति बेला हेर्ने हो भने रूपन्देहीको माहौल अनुसार गर्मा गर्मी बढेको देख्न सकिन्छ। बाबुराम भन्छन्, रूपन्देही 3 को उपनिर्वाचनमा सामान्य चुनाव हो यो, तर होइन पनि। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनलाई सामान्य चुनावको संज्ञा दिएका छन्। उनले सोमबार साँझ सामाजिक सञ्जाल तथा फेसबुकमा स्ट्याटस लेख्दै रूपन्देही 3 को उपनिर्वाचन सामान्य हुने बताएका हुन्। संसदीय अङ्कगणितमा कुनै फरक नपर्ने र सरकारको स्थिरतालाई पनि कुनै दायित्व नहुने गरी असर नपर्ने गरी सामान्य चुनाव हुने पनि बताइरहेका छन्। तर भट्टराईले सोही निर्वाचनमा सामान्य नहुने संकेत पनि गरिरहेका छन्। उनले नयाँ र वैकल्पिक शक्तिहरूले एकबद्धता र सुझावपूर्ण तवरले जनताको पुराना गमन शक्तिप्रति निराशा र आक्रोशलाई प्रष्ट अग्रगामी विकल्पको मार्गचित्रसहित सकारात्मक विजयमा परिणत गर्न सक्ने 2084 को निर्वाचनका लागि राम्रो प्रारम्भिक रिहल हुन सक्ने पनि बताइरहेका छन्। उनी भन्छन् कि वैकल्पिक शक्तिहरूका जिम्मेवार नेताहरूले उक्त निर्वाचन क्षेत्रमा राम्रा सम्भावना सँगसँगै ठोस विशेषता र चुनौती समेतलाई ध्यान दिएर एक्ला एक्लै डिफु गरेर लड्न सक्ने पनि बताइरहेका छन्। यति बेला रासपाले कुनै पनि हालतमा जित आफ्नो पक्षमा निकाल्ने दाउमा रहेको छ। रवि लामिछाने सम्बन्धी पनि निकै ठुलो खबर आएको थियो। रवि लामिछानेलाई अब 2 दिनभित्रमा रिहा नगर्ने हो भने विपक्षी दल सबै एकजुट भएर सडकदेखि सदनसम्म आन्दोलन गर्ने पनि बताइरहेका छन्। माओवादीले सम्म साथ दिने भएको छ भने विपक्षी भनेर मानिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आफ्नो तर्फबाट सहयोग गर्ने राजनीतिक प्रतिशोध साधेको भनिरहेको छ। यी र यस्तै समाचारले गर्दा यति बेला देशको निकै गाह्रो भइरहेको छ। यति बेला समाचार विशेष हामीले रिपोर्ट पार्ने बेलासम्म यति बेलाको रिपोर्ट अनुसार देशमा विकृति, भ्रष्टाचार र पछिल्लो राजनीतिक संशय विषयहरू हेर्ने हो भने यति बेला देशको स्थिति निकै गम्भीरका तर्फ गइरहेको पनि देख्न सकिन्छ। किनभने देशमा सुशासनको विकास गर्न भनेर माओवादी, काङ्ग्रेस र एमाले जस्ता ठूला पार्टीहरूले राजतन्त्रले गर्न सकेन भनेर राजतन्त्रको अन्त्य गरेर आएको गणतन्त्रमा पनि केही पनि विकास हुन नसकेको भन्नेहरूलाई पनि यति बेला सुझाव दिएको छ। हुन त विकास यो देशमा नभएको होइन, भएको छ, तर पनि किन यस्तो अफवाह फैलाइएको छ भनेर यति बेला केपी शर्मा ओलीले आफ्नो दुःख व्यक्त गरेका छन्। किनभने देशमा गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारका सबै विषयहरूमा आफूहरूले काम गर्दै आएको, सरकारलाई तर जस नदिएको, उल्टो उल्टो खेप्दै हिँडेको, सरकारको बदनाम गर्न चाहेको भन्दै केपी शर्मा ओलीले त्यस्ता षड्यन्त्रमूलक चिजहरूलाई जरैदेखि ओखलेर फाल्ने बताइरहेका छन् भने यता नयाँ शक्तिहरूले आफ्नै विकल्प खोजिरहेका छन्। जस्तै बालेन शाह, हर्क साम्पाङ लगायत रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ जस्ता सबै एकजुट भएर जानुपर्ने, यी सबै नाम कमाएका र यो समाजमा केही गरेर देखाएका हुटहुटीका साथ परिवर्तन गर्न भनेर आएका युवाहरूलाई सबैले साथ दिनुपर्ने र युवाहरू पनि एक भएर जानुपर्ने। उता कुलमान घिसिङले अर्कै पार्टी खोल्ने, बालेनले अर्कै पार्टी खोल्ने, हर्कले अर्कै पार्टी खोल्ने र राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै तरिकाले चल्ने हो भने देशमा विकास हुन नसक्ने, उल्टो बदनाम हुन जाने र बरु माओवादी, काङ्ग्रेस, एमाले भन्दा पनि अझ बदनाम हुन सक्ने डरले गर्दा यति बेला युवाहरू एकजुट हुनुपर्नेमा पनि यति बेला विशेषज्ञहरूले सुझाव दिइरहेका छन्। यो सुझावको आधारमा अब आउने 2084 को चुनावमा कसले मार्ला बाजी, कसले जालान त, यस विषयमा पनि निकै खुल्दुती आइरहेको छ। यस विषयमा पनि तपाईँहरूलाई हामीले आगामी अपडेटहरूमा पक्कै पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। तर यति भन्दा भन्दै यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, जनआवाज न्युज नेटवर्कमा तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, प्लिज तपाईँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।